सरकारी छात्रवृत्तिमा कोरियाको प्रतिष्ठित युनिभर्सिटीमा पीएचडी गरेर डाक्टर लेख्ने सपना बोकेर उडेका एउटा युवा कसरी एक्कासी त्यहाँको फ्याक्ट्रीको ग्रिज र धुलोमा रुमल्लिन पुग्छन्? कुमार शर्माको उपन्यास कम्पनी यही कथाबाट सुरु हुन्छ। युनिभर्सिटीको ल्याबको मानसिक तनाव र नैराश्यताबाट भागेर कथावाचक जब कम्पनी अर्थात् कारखानामा मजदुर बन्न पुग्छन्, तब उनले जीवनको असली र कुरूप अनुहार देख्छन्, जहाँ सर्टिफिकेटको कुनै मूल्य हुँदैन, मूल्य हुन्छ त केवल पाखुराको र मेसिनरी गतिमा चल्ने हातहरूको। त्यही उनको भेट चाहिँ तीर्थ भन्ने दाईसँग, सोनाम र हरिसँग हुन्छ, जो वर्षौंदेखि परिवारको खुसीका लागि आफ्नो जवानी मेसिनमा घोटिरहेका हुन्छन्। कथामा एउटा मोड आउँछ जब आफ्नै अगाडि तीर्थ दाईको औँला प्रेस मेसिनले छिनाल्छ। त्यो रगत र चित्कारले उनलाई झस्काउँछ कि यो केवल काम होइन, यो त सपनाहरूको चिहान हो भन्ने उनलाई लाग्छ। अन्ततः 10 महिनाको त्यो नर्कतुल्य तर आत्मीय बसाइपछि हातमा डिग्री होइन, जीवनको एउटा गरौँ पाण्डुलिपि र तीर्थ दाईले कोसेली पठाएको एउटा कोसेली बाकसमा चाहिँ एउटा औँठी पनि राखेर उनी नेपाल फर्किन्छन्। यो किताब कोरिया जाने वा जान चाहने हरेकले पढ्नै पर्ने पसिना र आँसुले लेखिएको किताब हो।